नेपाल टेलिकमले नयाँ प्रविधियुक्त बिलिङ प्रणालीको लागि ल्याएको टेन्डरमा व्यापक मिलेमतो भएको तथ्य सार्वजनिक भएको छ। सरकारी अध्ययन समितिको प्रतिवेदन अनुसार टेलिकमको आन्तरिक निर्णय प्रक्रिया, बोलपत्र निर्माणदेखि प्रतिस्पर्धी छनौट र प्राविधिक मापदण्डसम्म अनेक अनियमितता देखिएका छन्। यसले टेन्डर मामलालाई सामान्य विवादभन्दा बढी सार्वजनिक सरोकारको विषय बनाएको छ। अध्ययन समितिले यो टेन्डरमा भएका गलत प्रक्रिया र स्वार्थ बाजिने पक्षहरूको खुलासा गर्दै टेलिकमको खरिद प्रणालीमा दीर्घकालीन सुधारको आवश्यकता औँल्याएको छ। यस घटनाले नेपाल टेलिकमको पारदर्शिता र प्रशासनिक जिम्मेवारीमा प्रश्न उठाएको छ भने सरकारी निकायहरूमा पनि सुनवाई र नियन्त्रणको अभावमाथि ध्यान केन्द्रित गरेको छ। नयाँ प्रणालीको आवश्यकता तर प्रक्रियामै प्रश्न। टेलिकमले प्रयोग गरिरहेको अनलाइन चार्जिङ सिस्टम र कस्टमर सपोर्ट सिस्टम 12 वर्ष पुराना हुन्। 2G, 3G को समयानुकूल बनेका यी प्रणाली 4G को दायरा समेत धान्न धौधौ हुँदा टेलिकमले बिलिङ प्रणालीलाई नयाँ बनाउनु पर्ने आवश्यकता साझा थियो। यही कारण 2079मा एसियन इन्फो लिङ्क चाइनासँग भएको 4 वर्ष सम्झौता सकिने लाग्दा टेलिकमले नयाँ बिलिङ सिस्टम खरिद प्रक्रिया अघि बढायो। 2082 वैशाख 24मा जारी बोलपत्रमा दुई कम्पनी होङ क्लाउड टेक्नोलोजी चीन र हुवावे टेक्नोलोजीले प्रस्ताव दिए। तर प्राविधिक मूल्याङ्कनमा नै हुवावे मात्र योग्य ठहरिएपछि प्रतिस्पर्धा नै सङ्कुचित गर्ने निर्णय विरुद्ध पाटन उच्च अदालतमा मुद्दा दर्ता भयो। अदालतले प्रक्रिया रोकेको केही समयमै देशमा जेनजी आन्दोलनपछि सत्ता फेरबदल भयो र नयाँ सञ्चार मन्त्री जगदीश खरेलले प्रक्रिया स्थगित गर्दै छानबिन समिति बनाए। यतिबेला समितिले मिलेमतो, कानुनी उल्लङ्घन र स्वार्थ बाजिने निर्णयहरू भएको ठहर गरिदिएको छ। खरिद ऐनको प्रत्यक्ष उल्लङ्घन। टेलिकमले बोलपत्र कागजात निर्माणमै सार्वजनिक खरिद ऐन तथा नियमावलीको उल्लङ्घन गरेको सरकारी छानबिन समितिको पहिलो निष्कर्ष रहेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले जारी गरेको नमुना बोलपत्रका आधारभूत प्रावधान संशोधन गर्न नपाइने स्पष्ट व्यवस्था छ, तर टेलिकमले आफ्नो अनुकूल हुने गरी अतिरिक्त शर्त थपेर प्रतिस्पर्धा नै घटाइदिएको समितिको निष्कर्ष छ। सबैभन्दा विवादास्पद पक्ष OCS र CSS दुई फरक प्रणाली भएर समेत संयुक्त रूपमा खरिद गर्न लागि विषय हो। अलग अलग मागिएको भए पनि थोरै कम्पनी प्रतिस्पर्धामा आउँथे, तर संयुक्त मागेर टेलिकमले एकल कम्पनीलाई फाइदा पुग्ने वातावरण तयार गरेको आरोप समितिले लगाएको छ। होल क्लाउडलाई अयोग्य ठहराउने निर्णय पनि यही संकीर्ण स्पेसिफिकेसनकै कारण भएको समितिको भनाइ छ। स्वार्थ द्वन्द्वको आफू खुसी व्याख्या। टेलिकमले प्रतिस्पर्धी दूरसञ्चार कम्पनीहरूलाई सेवा वा उपकरण उपलब्ध गराउने कम्पनीलाई टेन्डरमा भाग लिन नपाइने प्रावधान राखेको थियो। यी कम्पनीसँग स्वार्थ बाजिने भएकाले निषेध गरिनुपर्ने टेलिकमको तर्क थियो, तर अध्ययन समितिको ठहर उल्टो छ। टेलिकमकै कोर नेटवर्क सञ्चालनमा जोडिने ठेकेदारहरूलाई बिलिङ प्रणालीमै प्रवेश दिने व्यवस्था गरेको छ, जुन स्वार्थ बाजिने जोखिम अझ गम्भीर देखिन्छ। यस्तो व्यवस्था राजस्व चुहावटदेखि डेटा सुरक्षासम्म गम्भीर प्रभाव पार्न सक्ने समितिको चेतावनी छ। सबैभन्दा ठोस प्रश्न प्राविधिक पक्षमा उठेको छ। टेलिकम निश्चित उत्पादक इन्टेलको पुरानो मोडलको प्रोसेसर अनिवार्य रूपमा उल्लेख गरेको पाइएको छ। बोलपत्रमा इन्टेल जियोन प्लेटिनम 8000 सिरिज उल्लेख हुनु स्वयं प्राविधिक निष्पक्षताको उल्लङ्घन हो, किनकि बजारमा त्यही क्षमताका अन्य कम्पनीका प्रोसेसर उपलब्ध छन्। इन्टेलकै नयाँ शक्तिशाली मोडल उपलब्ध हुँदाहुँदै पुरानो मोडल रोजिएको छ। यस कारण पनि निश्चित कम्पनीलाई फेभर गर्ने आशंका थप बलियो बनेको छ। छानबिन समितिले यसलाई प्रत्यक्ष मिलेमतो र सार्वजनिक खरिद ऐन विपरीतको काम भनेको छ। 5G लाई नै बेवास्ता। नेपालमा 5G परीक्षणका बहस वर्षौंदेखि चले पनि टेलिकमको नयाँ बिलिङ टेन्डर भने 5G अनुकूल छैन। सन् 2019मा तयार गरिएको डिजाइन पुरानो र अद्यावधिक नभएको भन्दै प्राविधिक विज्ञहरूले यसलाई अव्यवहारिक ठहर गरेका छन्। यसको अर्थ टेलिकमले अहिले खरिद गर्न लागिरहेको प्रणालीले 5G सेवामा बदलिँदा फेरि नयाँ लगानी गर्नुपर्नेछ। छानबिन समितिले यो निर्णयलाई आर्थिक अनुपादकता र दीर्घकालीन योजना अभावसँग जोडेर गम्भीर त्रुटि बताएको छ। मूल्याङ्कन समितिमा कानुन अधिकृत रहनुपर्छ भन्ने टेलिकमको आफ्नै विनियमावलीको व्यवस्था हो, तर बिलिङ टेन्डर मूल्याङ्कन समितिबाट कानुन शाखाका कर्मचारीलाई नै बाहिर राखिएको पाइएको छ। कानुन शाखाले सामान्यतया खरिद प्रक्रियामा कडा प्रश्न उठाउने भएकाले आफू अनुकूल व्यक्ति राख्न यस्तो सीमित समिति गठन गरिएको समितिको निष्कर्ष छ। यो नै प्रतिस्पर्धा सङ्कुचनको मूल जड भएको छानबिन प्रतिवेदनले औँल्याएको छ। कसरी बढ्यो लागत? 2081 चैत 4मा टेलिकम सञ्चालक समितिले बोलपत्र कागजातमा स्कोप थप्दै लागत अनुमान वृद्धि गर्न अनुमति दियो। 3 अर्ब 98 करोडको काम 4 अर्ब 33 करोड पुर्याइएको थियो। स्पेसिफिकेसन परिवर्तनका नाममा बजेट वृद्धि गरियो र त्यसले टेन्डरलाई एक निश्चित संरचना दिन खोजेको अध्ययन समितिको भनाइ छ। 31 अगस्त 2025मा हुवावे मात्र योग्य भन्दै टेलिकमले आर्थिक प्रस्ताव खोल्ने तयारी गर्यो, तर जेनजी आन्दोलनका कारण मुलुक अस्थिर हुँदा मिति सारियो।
नयाँ सरकार आएपछि मन्त्री जगदीश खरेलले प्रक्रिया रोकेर मणिराम गेलाल संयोजकत्वमा 7 सदस्यीय छानबिन समिति गठन गरे। समितिले मङ्सिर 4 मा 50 पृष्ठभन्दा लामो प्रतिवेदन बुझाउँदै बोलपत्र प्रक्रिया पुनः समीक्षा गर्नुपर्ने सुझाव दिएको छ। छानबिन समितिका मुख्य सुझावहरू: बोलपत्र कागजात सार्वजनिक खरिद अनुगमन कार्यालयले जारी गरेको नमुनासँग सारभूत रूपमा फरक नहोस्। OCS online charging system र CSS customer support सिस्टमको संयुक्त माग प्रतिस्पर्धा विरुद्ध भएकाले फरक फरक प्रक्रियाबाट खरिद गर्नुपर्ने। 5G प्रविधिलाई सक्षम बनाउने, भविष्यपरक तथा अन्तर्राष्ट्रिय स्तरको मूल्य मान्यतालाई समेट्ने स्पेसिफिकेसन तयार गर्नुपर्ने। स्वार्थ द्वन्द्वलाई स्पष्ट रूपमा परिभाषित गरी प्रतिस्पर्धा नखुम्च्याउने व्यवस्था मिलाउनु पर्ने। टेलिकमले आफ्ना सेवा प्रयोगकर्ताको डेटा सुरक्षालाई प्राथमिकता दिनुपर्ने। ठेक्का प्रक्रियामा कानुन शाखा अनिवार्य रूपमा समावेश गर्नुपर्ने। नयाँ प्रविधि छिटो परिवर्तन हुने भएकाले अप टु डेट डिजाइन अनुसार पुनः बोलपत्र निकाल्ने। टेलिकमको डिजिटल रूपान्तरण कुन दिशातर्फ? बिलिङ प्रणाली कुनै पनि दूरसञ्चार सेवाको मेरुदण्ड हो। ग्राहकको सेवा शुल्क, डेटा प्रयोगदेखि राजस्व सङ्कलनसम्म सबै यही प्रणालीमा भर पर्छ। टेलिकम जस्तो सरकारी दूरसञ्चार सेवा प्रदायकले यसलाई पारदर्शिता, प्रतिस्पर्धा र प्राविधिक तादम्यता सहित अघि बढाउनु पर्ने अपेक्षा स्वाभाविक हो। तर छानबिन समितिको प्रतिवेदनले उठाएका प्रश्न, निश्चित कम्पनीलाई फाइदा, सार्वजनिक खरिद ऐनको उल्लङ्घन, प्रविधिको प्राविधिक मिलेमतो, 5G व्यवस्था, समिति गठनमा अनियमितता, यी सबैले टेलिकमको 5 अर्बको बिलिङ टेन्डरलाई शङ्काको घेरामा पुर्याइदिएका छन्। यस घोटालाले नेपाल टेलिकम जस्तो संस्थाको खरिद प्रक्रिया पारदर्शी र निष्पक्ष हुनुपर्ने आवश्यकतालाई पुनः स्पष्ट पारेको छ। 5G प्रविधि र आधुनिक दूरसञ्चार सेवाका लागि अत्यावश्यक नयाँ बिलिङ प्रणाली खरिद गर्दा सार्वजनिक खरिद ऐन र नियमावलीको कडाइका साथ पालना गरिनु अनिवार्य छ। स्वार्थ र मिलेमतोको राजनीति हटाई प्रतिस्पर्धालाई खुला राख्नु, उपयोगकर्ताको डेटा सुरक्षालाई सर्वोच्च प्राथमिकता दिनु र सरकारी निकायले अनुगमन तथा नियमनको कडाई गर्ने जिम्मेवारी नजिकबाट निभाउनु अब नेपाल टेलिकमको विश्वास पुनः स्थापना गर्ने बाटो हो। यसो नगरे भविष्यमा ठूलो आर्थिक र प्राविधिक घाटा भोग्नुपर्ने देखिन्छ।